के भन्छ?
हेलो एन्ड सेवा, नमस्ते, welcome छ फेरि पनि लीला चामलिङ राई युट्युब च्यानलमा हजुरहरू सबैजनालाई। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदमै आरामै छु। म यहाँसम्म उपस्थित भइसकेँ लीला चामलिङ राई। अनि सो आज चाहिँ मसँग हुनुहुन्छ सोनिया चामलिङ राई। फेरि पनि हामी फेरि पनि हामी दुईजना जोडेर आइसकेको छौँ धेरै समय पछाडि चाहिँ।
नमस्ते।
यहाँहरू माझ हामी चाहिँ मुकबाङ गर्न गइरहेको छौँ। आज चाहिँ कुनै पनि च्यालेन्ज छैन, हामी जस्ट खाने मात्रै छौँ। हजुरहरूसँग चाहिँ गफ गफ गर्दै खानेछौँ। तर आजको वेदर चाहिँ अलिकति पानी पनि परिरहेको छ, अलिकति थोरै डिस्टर्ब पनि आउँछ होला। अनि सो आज चाहिँ हामीले के के खान गइरहेको छौँ भन्दाखेरि चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ, 2 PM Korean ramen, त्यस्तै गरी leg piece, chicken leg piece, अनि सनसाइड अप एग, अनि त्यस्तै गरी अकबरी खोर्सानी, अनि त्यसमा चाहिँ अचार पनि छ हामीसँग चाहिँ, अनि प्लस गरेको छौँ। अनि हामीसँग चाहिँ कोक, अब कोक चाहिँ हालेको छैन, कोक हाल्छौँ अनि त्यस पछाडि हामी चाहिँ खाने होइन साथी? सो
तर कस्तो आज पानी पऱ्यो नि, गर्मी गर्मी छ।
त्यही त, कोक सानोमा लेखेँ, यसको पनि हराइसक्यो ला मामफुली त। सरी साथी, मेरो चाहिँ अरूभन्दा पनि मामफुली छ।
होइन, यो मामफुली त यो दोर्पालीहरूको पनि भइसक्यो।
ल्या,
चिसो त्यो के भन्छ, त्यो त नखोला नि, तर त्यो गेम खेल्दा नि सबैलाई मामफुली भन्ने नाम साह्रै
मामफुली। यो चाहिँ क्यामेराम्यानलाई दिउँ होला। क्यामेराम्यान चाहिँ मेरो बहिनी, अनि यो खाना खाना पकाउने यो यसमा मलाई हेल्प गर्ने चाहिँ मेरो बहिनी छ, कान्छी बहिनी।
दिपा राई।
सो ऊ चाहिँ त्यति धेरै देख्नु मान्दैन क्यामेरामा, त्यही भएर अनि म चाहिँ साथी खोज्छु। हामी चाहिँ साथीभाइ, अब हामी चाहिँ सानोले चाहिँ फुपू भदैनी।
साथीभाइ।
अनि सो हाम्रो उयो पनि छैन होइन, हामी उसको होइन, एक दिनले मात्रै जेठो कान्छो छौँ है हामी साथीहरू चाहिँ।
म एक दिन जेठो, एक दिन कान्छो हो।
अनि सो
बर्थडे ठ्याक्क मेरो सकेपछि होइन।
तिम्रो पछाडि मेरो।
मेरो पछाडि उसको।
सो अब हामी चाहिँ ढिलो नगरी खाने रेडी। अब हाम्रो चाहिँ आज कुनै पनि च्यालेन्ज छैन, अरू अरू भिडियोमा चाहिँ हामी च्यालेन्ज फेरि ल्याउनेछौँ। आजको वेदर चाहिँ अलिक गर्मी चाहिँ गर्मी छ, पानी पनि पर्नु चाहिँ परिरहेको छ, तर बाफ उत्तिकै छ। त्यसमा पनि अब थोरै थोरै बाहिरको आवाजहरू आउन सक्छ, त्यसमा चाहिँ सरी भन्नु चाहेँ। अनि सो अब हामी चाहिँ ढिलो नगरी खानातिर नै लाग्यौँ होला। खानेकुरा पनि सेलाइसकेको छ होइन साथी? ल खाऊँ ल साथी।
फर्स्ट बाइट चाहिँ हाम्रो साथीभाइहरूको लागि।
फर्स्ट बाइट हजुरहरूको लागि। थोरै आएछ, खाऊँ ल।
तिमीले भनेको चाहिँ हो नै रहेछ, मैले पनि त्यस्तो वास्तै नगरेको खाँदा खाँदा।
के चाहिँ?
यो खाइसकेपछि।
अर्को चाहिँ अझ उयो थियो क्या, त्यो रातो बाटो हुन्छ नि, त्यो चाहिँ प्यारेर हो क्या मलाई। म त्यसै खोइ न करेन्टहरू दिएर खाने बानी भएर हो क्या।
त्यसो हुन्छ नि।
टोपियाम चाहिँ मलाई खासै ठिक लागेन।
म त सबै ठिकै लाग्यो। अनि केटी राम्रै चल्दैछ होइन त युट्युब?
अहिले ठिक छ, कन्टिन्यू त्यही लाउनु पाएको छैन।
चलाउनुपर्छ तर। दामी हुन्छ।
भन्नु नाम भन्नु आउँदैन खानु चाहिँ, तर मिठो लाग्छ। के गर्नु साथीहरू, गाह्रो छ है।
बिस्तारै सिकिन्छ नि त।
यस्तो भएर अब सम्झिँदैन।
चम्ची।
यहाँबाट लगाइदिउँ, यति खाइदिनु।
के भन्छ, हामीले खाएको देखेँ होइन, अरूलाई नि खाम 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 जस्तो बनाउनुपर्छ हामीले।
हुन्छ नि त्यस्तो, कसै कसैको भिडियो हेरेर होइन।
हो नि। म चाहिँ यो हातले खाने बानी भएर होला कि कस्तो सजिलो लाग्छ कि।
हातले खाने बानी भयो।
पहिला चाहिँ खाँदिनँ थिएँ नि त प्रायः।
अप्ठ्यारो हुन्छ नि त सुरु सुरुमा, खाँदै गएपछि बानी हुन्छ।
चिकन लेग पिस अचारसँग। हामीले खाएको देखेर मान्छेहरू तर्सिन्छ, नतर्सिनु ल। एक बारको जिन्दगी हो, खाएरै मर्ने होइन साथी।
यो त सही हो। भोलिको दिन कसले देखाएको छ र। बिरामी भएपछि कति कुरा बार्नुपर्ने हुन्छ।
हो।
अनि अहिले चाहिँ अब अहिले ठिकै छ।
अहिले त ठिक छ नि, होइन?
अनि तिम्रो क्लास राम्रै चल्दैछ?
अचार चाहिँ टिक्कको भएछ, मिठो छैन? हामीले अक्कबरी खाएर ठिकै गरेछौँ। यताको अलिक पिरो हुन्छ नि त है, चाउचाउ छ है त।
यसरी नै साथ सपोर्ट दिनु होला गाइज साथीहरू।
सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला है।
हामी पनि यसरी नै जोडिनेछौँ। हजुरहरूको साथ सपोर्ट लिएर।
मजाले पाकेको छ। ड्राई पिकनिक चाहिँ जानु मन चाहिँ मास्दैन।
कता?
मास्टर पनि भन्ने टाइम नै मिल्दैन क्या।
अहिले माथि स्काई वाक सबै जाँदैछ त।
तिमी जानु मन छैन?
मलाई मन छैन।
तर ऊ हुस्सु लाग्दो रहेछ कि धेरै।
टाइमै मिल्दैन नि त। शनिबार साह्रै भिड हुन्छ, अरू दिन गयो।
राम्रो चलेको होला अहिले।
अँ, यो नयाँ नयाँ भएर अनि जहाँ अलिकति नयाँ केही हुन्छ, मान्छेहरू त्यतै भिड हुन्छ नि।
त्यही त, त्यो माथि अहिले जुन अर्को साम्पाङ मेयर धरानको भएपछि बनाएको त्यो ओसो पार्क चाहिँ एकदमै राम्रो छ साथीहरू। त्यहाँ चाहिँ एकदम राम्रो छ। हजुरहरू पनि अब धरान बाहिर हुनुहुन्छ भने चाहिँ ओसो पार्क चाहिँ घुम्न अवश्य आउनु होला।
तर होइन, अरू ठाउँ हेरी धरानमा चाहिँ अब त्यस्तो बच्चाहरूको लागि चाहिँ छैन कि है योहरू।
अहिले बनाएको छ नि माथि।
त्यो ओसो?
त्यही ओसोमा छ, रक गार्डन यता ओल्लो साइडमा क्या।
अँ, तर होइन, त्यस्तो अरू ठाउँ हेरी जस्तो चाहिँ छैन नि त।
इटहरी जस्तो, इटहरीको जस्तो ठुल्ठुलो चाहिँ छैन।
त्यस्तो चाहिँ छैन क्या। अब स्विमिङ गर्नु जानु पऱ्यो भने इटहरीतिरै जान्छन् होइन प्रायः मान्छेहरू। अनि यहाँनिर चाहिँ धरानमा चाहिँ साथीहरू के भन्छ, खोला छ है, खोला पौडी खेल्ने आउनु हुने भए।
खोला ठुलो आएको होला है। म त हेरेको छैन।
अहिले त
है भन्नु आयो।
केही छैन। अनि साँच्चै आज रमलाको बर्थडे कि के भन्छ त होइन?
अँ, मैले पनि देखिरहेको थिएँ।
उसको कता छ साथी? यतै छ धरानमा।
यो भिडियो हेर्दैछौ भने रमला तिमीलाई ह्याप्पी बर्थडे भन्न चाहन्छु।
ह्याप्पी बर्थडे रमनलाई हामी दुईजनाकै तर्फबाट।
आगामी दिनहरूमा प्रगति गर्दै जाउन्।
धेरै धेरै। पानी झन् पर्यो। हामी भिडियो बनाउँदै गर्दा किन पानी पऱ्यो हौ? खाँदै थियौँ त पानी पर्छ त। Oh my God. आज चाहिँ यसमा नुन हालेको थियो।
साथीहरू यस्तो गरेर खानुको मजै फाल्टो हुन्छ क्या। अँ
मिठो भएछ।
ए लिलाको ज्यान हेर्दा चाहिँ त्यस्तो खान्छ जस्तो देखिँदैन अरे।
अँ
खाएको त कहाँ जान्छ?
खाएको त सरी भिडियो।
के भन्दा हौ?
बाहिर
साथीहरू डिस्टर्ब भयो, साउन्ड पनि राम्रो आएको छैन होला।
सक्यो है, साउन्ड चाहिँ सक्यो। अब आज कति हो त्यो?
साउन्ड सक्यो आज 29 हौ आज। ए विशेष गरी हाम्रो काशी दिदीले पनि, काशी दिदीको पनि बर्थडे हो नि त आज। काशी दिदीलाई पनि ह्याप्पी बर्थडे भन्न चाहन्छु म।
ह्याप्पी बर्थडे काशी दिदी र म चाहिँ
तपाईँको दिन शुभ रहोस् आगामी दिनहरूमा।
मेरो भिडियो हेर्नुहुँदैछ भने चाहिँ हजुरलाई ह्याप्पी बर्थडे, सुस्वास्थ्य रहनु होला अनि पोपोमा
प्रगति गर्दै जानु होला।
प्रगति गर्दै जानुहोस् भन्नु चाहे। मेरो एउटा होइन,
ओ
नुन हालेपछि अलिक उयो हुँदो रहेछ नि, कस्तो हुँदैछ म न्याक्क हुन्छ होइन, दामी भयो।
पोपोले गर्दा पनि हामीलाई कहाँ कहाँको साथीहरू सबैजना जोडाइदिनु भयो है, चिन्ने मौका पाइयो।
पहिला त म पनि मजाले खेल्यो त।
अँ तिमी त खेल्दै थियौ, हिजो आज अलिक छोड्यो कि। म र दिपा त स्टिल त्यहीँ छौँ नि त।
राम्रो गर न हौ। पुष्पा दिदीले
पुष्पा दिदीले भिडियो शङ्का पाइसक्नु भइसकेको छ यो भिडियो।
के भन्नु हुँदैन?
मैले दिपा हिजो कुरा गरेको, दिदीले पुरा बुझिसक्नुभयो। आज सोनिया पक्कै उतै गएको होला पोपोमा होइन भन्नु।
सबैजना जस राम्रो हुनुहुन्छ।
एकदम सपोर्टिभ हुनुहुन्छ होइन।
अनिसा चाहिँ आएको छैन?
को भन्यो?
अनिसा
कहिले काहीँ आउँछ?
आउँछ? त्यो खेल्नु छोरो हो।
आउनु चाहिँ आउँछ कि, तर नाम चेन्ज गरेको रहेछ, कहिले काहीँ आउनु चाहिँ आउँछ, पहिले जस्तो चाहिँ आउँदैन।
ए
साथीले किन हो चट्टै छोडेको पोपोले?
त्यसलाई नि के उयोहरू भयो होला नि अब, त्यो प्रब्लमहरू भइरहेको कि।
यो हुनसक्छ। के भन्छ यो हतार हतार खानु र होइन बिस्तारै खानु चाहिँ छुट्टै मजा आउँछ है। हतार हतार खायो भने चाहिँ पुरा होइन स्वाद पनि सुरुचोटिमा अलिअलि खाँदा स्वाद आउँदै जान्छ, त्यसपछि त टेस्ट पनि आउनु छोड्दै जान्छ क्या।
हो,
अब छिटो छिटो खान्छ नि त, बिस्तारै खायो भने चाहिँ आरामले।
अलिक डिस्टर्ब त गरेँ, त्यहाँदेखि खानु छोड्नु हुँदैन साथी।
त्यही त, खाएको खाएकै गर्नुपर्छ। पानीले त भोलि पनि नआउनु। यो विशेष गरी धन्यवाद चाहिँ हाम्रो दिपा आइटमहरू पकाएर हामीलाई खुवाउनु भएको छ, त्यसमा धेरै धेरै धन्यवाद।
यो चाहिँ घरैमा सबै रेडी गरेको हो, बनाउने चाहिँ मेरो बहिनी होइन। मिठो चाहिँ एकदम मिठो भएको थियो आजको। पानीले डिस्टर्ब भयो।
केही छैन, यस्तो पानी सानी सब हामीलाई छुँदैन पानी सानी।
पङ्खा चाहिँ बन्द गरिदिनु।
अब कसरी खानुपर्छ भने नि, वाउ भने गुवामै खाने हो। खुर्सानी त तर खाने केटीले।
हो न, तिम्रो।
मैले एउटा खाएँ।
बानी भइसक्यो। अँ।
मैले अलिक पहिला अस्ति पेट पोलेर 2-3 दिन मैले छोडेको छु क्या, साह्रो पऱ्यो नि त। नत्र म पनि खोर्सानी त्यही खाने।
अर्कोपालि त राम्रै हुन्छ भन्छ है अरूले।
राम्रै हुन्छ भने तर मेरो चाहिँ पेट पोल्यो क्या।
हातै गलो।
खाऊ खाऊ।
मैले धेरै खाइसकेँ त।
के हुन्छ, धेरै बराबरी हो।
खाइदिउँ।
खाइदियो, खाइदियो।
चाउचाउ चाहिँ आउन ल।
खानु लाटो।
भयो नै पकाइसकेँ म पनि।
तर कति छिटो है। एकैछिनमा। चोट भयो।
हात चाहिँ चाट्ने बानी। अलिकति हाल्नु।
उइ,
हुन्छ, त्यसरी नै के आउँछ भयो।
अलिक सरी।
आज चाहिँ धेरै दिन पछाडि यसरी म र सोनिया चाहिँ मुकबाङ गरेको, एकदमै मिठो भयो। सबै
सबै आइटम मिठो थियो।
आइटम एकदमै मिठो, सबै हामीले खाइ पनि सक्यौँ। अनि आज एकदम रमाइलो पनि भयो अनि खानेकुरा पनि एकदम मिठो, तर अलिकति बिचमा डिस्टर्ब पनि गर्यो, पानी पर्दै थियो।
त्यही भएर अलिअलि
पानी बिचमा लाइन पनि गयो।
लाइन पनि गयो। अनि जे होस्, हजुरहरूलाई चाहिँ हाम्रो भिडियो मनपर्छ होला भन्ने पूर्ण आशा छ। हाम्रो भिडियो हेरेर चाहिँ
कमेन्ट गरिदिनु होला।
हाम्रो भिडियो हेरेर कमेन्ट पनि गर्नुहोला अनि भरपूर्ण मनोरञ्जन पनि लिनुहोला। जहाँबाट पनि हेर्नुहुँदैछ, सुस्वास्थ्य रहनुहोला। अनि त्यसै गरी भिडियोलाई मन पऱ्यो भने चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला प्रिय साथीहरू भन्दै तिमीलाई चाहिँ के भन्नु छ?
मलाई केही भन्नु छैन। विशेष गरी हाम्रो कुकमेन दिपा फुपूलाई धेरै धेरै धन्यवाद।
सो आज चाहिँ हामी अब यहीँ भिडियोलाई चाहिँ एन्ड गर्नुपर्ने हुन्छ। फेरि हामी अर्को भिडियोमा फेरि हजुरहरूसँग जोडिनेछौँ। हस् त, बाई बाई।